अलैँची प्रवर्धन गर्ने उद्देश्यले ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा असारको 12 र 13 गते प्रदेशस्तरीय अलैँची महोत्सवको आयोजना हुने भएको छ। ताप्लेजुङमा पहिलो पटक उक्त महोत्सव हुन लागेको महोत्सव मूल समारोह समितिले जनाएको छ। आठराई त्रिवेणी गाउँपालिका र कृषि ज्ञान केन्द्र ताप्लेजुङको आर्थिक सहयोगमा हुन लागेको सो महोत्सवमा अलैँचीका बोट बिरुवा तथा फल प्रदर्शनी, अलैँचीबाट उत्पादन हुने खाद्य पदार्थ र स्थानीय उत्कृष्ट अलैँची बगान तथा कमजोर अलैँची बगानको प्रदर्शनी र अवलोकन लगायतका गतिविधि हुने आयोजकको भनाइ छ। महोत्सवमा अलैँची किसान कार्यशाला, अलैँची व्यवसायी र खरिदकर्ता र विक्रेताबीच अन्तर्क्रिया, अलैँची विज्ञ टोलीबीच अलैँचीको आधुनिक खेती र बजार विस्तार सम्बन्धी छलफलको कार्यक्रम रहेको छ। अलैँची ताप्लेजुङको प्रमुख नगदे बारीको रूपमा रहेको छ। ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ।